इटरी चोक यो उठाएको चाहिँ क्या हो भनेको त्यो इँटा उठाएको अरे कि तिनीहरूले पहिला इँटा भट्टा भएकोले गर्दा इटरी नाम भएको अरे।
अब भयो जमाना त्यस्तो।
मिक्सन मिक्सन भयो यहाँ।
माथि छ यहाँ। आउनु यता।
औ मिक्सन
अब बिदा
को हो यो? ले ले मेरो नाति।
काकुलाई गर, काकुलाई
ले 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 हक गरिदेऊ ल। ए ले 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 ले
गइसक्यो त भन्न।
ले।
ल अर्को नाति ल्याऊ, अर्कै जान्छ ल।
अर्कै लैजा, अर्कै लैजा।
किसान यहाँ क्यामेरा आउनु, यहाँ आउनु ल नानी, आऊ आउनु सबैजना।
भयो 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 भयो।
मदेखि
ए म त मलाई मन नै पर्दैन।
एउटा चामल।
ए लु लु ल ल।
ल तिमीलाई यो चाहिँ चिन्नेको।
अँ ठुलो छोरा सानो त्यही माथि नै छ। भयो लु नगर बाबा धेरै।
ल आऊ।
अनुष्का के भयो?
ल कतिवटा लिने? दाइ आउनु एउटा लिने। खोइ त अरू आयो।
अरू के अरे उ धुँदैछ।
दाइ आउनु, छेउ चाहिँ मेरो ब्याग ल्याउनु।
हो, त्यहाँ बसेर खा।
अर्को सानो।
त्यहाँ बसेर खा। लु लु ऊ त्यहाँ।
ऊ एउटा ऊ
ल सबैजना।
ठुलो
अनि बचेको राख, सबैजना खानु। बुढालाई ढोग्नु।
ल।
हो यसो हो नि त। अनि
के हो यो?
बुढालाई ढोग्नु, बुढालाई
गुड गुड।
पहिले हातमा राखिदिने नि।
पहिले माथि हातमा राखिदिने थियो। हो
यहाँ छोरी।
छोरी, छोरी त उता।
छोरी यता।
लु खुट्टा झोक्दैन नि छोरीको त।
त्यही एउटा छोरी।
एउटै छोरी छ।
त्यही एउटा छोरी। गुड। Thank you, thank you भनेको त।
ठुलो छोरा। बुढा
यो यहीँ यो परिवारले मात्रै खाने यो चाहिँ।
अनि भयो
पाहुनाहरूलाई दिने चाहिँ यहाँ छ एउटा कान्छीको। अनि
नानीको नानीको दिए नानीलाई सामान दिएन है।
यहाँ पाहुनाहरू आउनेहरूलाई चाहिँ यो दिने।
यो पनि केटाकेटीको।
अनि कान्छीको हो त्यो चाहिँ। ए यो कान्छीको।
ए दाजुको त यहाँ नि छैन बडा।
पाहुना आउनेहरूलाई दिने
बडा बाबुको त अर्कै छ।
कान्छीलाई दिन्छु यो चाहिँ।
ल भाउजूलाई। मैले केही ल्याएको छैन, सबैले एउटा एउटा
यस्तो जहाँ बस्नु।
ड्रेस ल्याइदिएको सबैलाई।
भाउजूलाई।
कान्छी र
दुईजना त्यसलाई
आन्टी छेउमा।
हेर
लु नमस्ते गर
यो बत्ती बालेको छैन हाम्रो।
बत्ती बालेको छैन, ए फेरि बत्ती बाल्नु
आइज बत्ती, के आइज बत्ती बाल्नु आइज ल। बनाएको छ होइन, यसले हुन्छ होइन। अघि ठाउँमा हिँड है, अघि ठाउँमा
ठन्डा छ।
अब
यो शपथ खाने। ल ल आइज नानी, अगाडि गर्नु निर्मला
पहिला पहिला यता गर्नु, मैले पहिला
नानी
यहाँ सकिहाल्नु नि, बहिनी
त्यो अफ गरे, यो नोजभन्दा माथि हुनु पऱ्यो, नोजभन्दा माथि।
यहाँ सकिहाल्नु।
यहाँ सकिहाल्नु अनि त्यहाँदेखिको साइडमा त
अब सेम अघि जस्तो 3 टाइम 3।
अब के गर्दा सक्यो हामी त्यता ए यो चाहिँ अब
अब तपाईँहरू चाहिँ यता आउनुहोस्, यता आउनुहोस्,
हाम्रो चाहिँ यहाँ बुक ढोक्नु,
शपथ खाँदा हातमा लिए जस्तो त्यही अहिले पाउनु एकैचोटि गर्दा हुन्छ।
यता अलिक यता।
कान्छीले ढोक्छ पहिले यहाँ हो, त्यसरी हो, तिनवटा दियो
बुक ढोक्ने।
यो चाहिँ
यो धेरै झेक्नु त्यो राख्नु हुँदैन लामालाई।
तिन पल्ट। यो चाहिँ बुक अरे ऊ हो क्या, शपथ खाए जस्तो, सरमनी जस्तो
ल हो, यो यिनीहरूले जाने छैन कि, सिक्नु पऱ्यो नि त।
यस्तो गरेर
ल सबैले त्यो छुनु अन्त राखिदिनु। ल सबैले छुनु, सबैले छुनु, सबैले छुनु।
त्यहाँ राख्दैन नि, सबैले ढोक्दा भइहाल्यो नि एकैचोटि।
ए ऊ हामी बाउ छोरा मात्रै अरे छुट्टै। ल ल यहाँ यो माथि ल फेरि ढोक्नु, ल ल ल ढोक नानी, ल ल आमा छोरीको फेरि बेग्लै गर्नु
ल त्यो ल फेरि ढोक बुक। ल ल ऊ ल ल ल आमा छोरी अब ल
ल आमा छोरी गरे है।
ल।
उहाँहरू चाहिँ यहाँ के अरे काठमाडौँ बस्नुहुन्छ?
एकदम डायरिया लागेको? डायरिया लागेको 3-4 दिन भइसक्यो।
केही खायो कि
कुकुरले हेर्नु है।
मलाई किन दिएको मलाई?
लगाइदेऊ न त, उठ ल यहाँ, ल यहाँ
नानीले किनिदिएको।
म
चक्लेट कान्छे
दिदाले किनेको? Thank you, thank you.
यहाँ चक्लेट ल्याएर त ल त्यो खोलेर नानी।
ल ल thank you है। आज चाहिँ मेरो भान्जीले किनेको, भान्जीको कमाइ पनि खाएँ मैले। ल भान्जीको कमाएको
के छ र नि ब्रान्ड?
ए हुन्छ, माथि आएकोमा राखेको
ग्यास मारेर आएछ नि त नि। आशीर्वाद दिए छोरीलाई। Thank you दिदी। ओइ
यो अर्को माइती रहेछ।
ठिक छ, ठिक छ।
Thank you दिदी भन्नु पर्दैन, thank you तिमी आमा भन्नु पर्दैन।
मेरो भान्जी
ओ thank you.
उसले अर्को हेर्ने भने यो
नेपालमा र यहाँको साइज फरक हुन्छ कि मामा? हो त नि।
भौजी बाउ कहाँ हुन्छ?
सुन्तला है
यहाँको मिडियम किन्यो भने चाहिँ हुँदैन मलाई। यहाँको मिडियम किन्यो भने हुँदैन, उताको मात्रै हुन्छ।
यहाँको त सानो हुन्छ नि त, यहाँको एसियन साइजको।
अँ
अब साइज हामीलाई थाहा हुँदैन, अब साइज हामीलाई थाहा हुँदैन, फिट भएन भने पनि गुनासो नगर्नु, फिट भएन भने।
Thank you दिदी।
अब किनभने अब तिमीहरू हामी बस्ने पनि देखेको छैन।
दिदीलाई thank you पनि भन्यो कि
अब यो क्यान्डीमा राख्ने, यहाँ त कोहीले खान्न होला।
भने भने
अब
कान्छीलाई
त्यो फ्रिजमा राख्ने, त्यो बाहिर बिग्रिन्छ क्या त्यो।
अब अहिले अब मामाहरू आउँछ,
यो फ्रिजमा राख्ने होइन, यो बाहिर राख्ने हो।
तिमीहरू मामाहरूलाई दिन, तिमीहरू लगेर खानु है।
हाफ फ्राई चाहिँ युकेमा 8 पाउन्ड भन्छ।
सबैजना यहीँ भेला हुँ भनेको किसानको
अहिले आउँथ्यो नि दाजुहरू
भयो नि।
तिनटैलाई चिटा हुन्छ नि त।
अब सबैजना यहीँ भेला हुँ भनेको भएन, अब आउँदैछ हुँदैछ। हामी चाहिँ 11 वर्षपछि भेट भयो होला।
यहीँ आऊ भने 15
छोराछोरी चाहिँ अब 10-20 वर्षपछि आएको।
जग्गा पुग्छ भर्खर
अनि अब छोरी 2009मा जन्मेको मलाई थाहा छ, त्यही साल मैले उहाँ घर किनेको।
देखेर लिएको भन्नु
हाम्रो छोरा अब किनभने मैले अब यो छोराछोरी अब त्यो कहिले काहीँ देखेँ मात्रै हो, मैले त्यसो कन्ट्याक्टमा नै होइन। अब साइज के छ कसो छ, आमाले यस्तो ल्याइदिएन त्यो ल्याइदिएन यस्तो साइज भएन भनेर
त्यही त यत्रो मोटो छ भन्ने कुरा थाहै छैन। नभए त अलिक यत्रो नै ल्याउँथ्यो नि त
होइन। अब गुनासो नगर्नु, जे छ त्यही मैले एउटा उ गरेको मात्रै हो, गुनासो नगर्नु।
छोरालाई।
यो आमा छौँ, केही पऱ्यो भने।
गाई चरानैमा नुन किन्न जाउँ है तल धारा नैमा
तिमीलाई त्यसो कोही गीत नै पर्छ।
खालि त्यो ठट्टा गर्नु
10 पैसे सलाई किल्लिङको बाटो डर लाग्छ मलाई।
ए
ल ल बस्नु
यहाँ छ नि त
त्यो के बनायो
होइन, यहाँ चाहिँ बस्नु न, यहाँ राम्रो, यहीँ बस्ने हो।
अनि सर
हजुर ल कान्छी फोटो खिच्नु राम्रो फोटो मात्रै भान्जा यहाँ आउनु त, ल भान्जा साथ यहाँ आउनु त, यहाँ ल ल ल ल उठ्नु न त, ल ल ल मैले उठाउँछु ल।
त्यो छ तिमीहरूमा
ओइ तेरिका, ए तेरिका, मेरो भान्जो, मेरो भान्जो।
भान्जो गुरुङ त साइनो चाहियो र भने त
ल आयो दाजु आयो।
अब त्यस्तै हो नि।
के गर्नु
आयो मेरो भान्जो आयो।
यङ भान्जो।
मेरो यो भान्जो। ल ल ल ल
के
आइ तेरिका हो।
यो सिधा हुँदैन दाजु, यस्तो हुँदैन।
हुन्छ नि हुन्छ।
अनि किन यस्तो गर्नु?
फोटो
ल भान्जा एउटा ल्याउँ त।
घलेले कुखुराको अन्डा खाँदैन नि।
यो चाहिँ सुपारी।
भान्साले त्यो कहाँबाट आउँछ उडिरहेको हुन्छ।
ल ल्याउँ एउटा तानौ त। हो
कुखुराको अन्डा हो।
होइन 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 होइन
बज्यो।
ल ल।
छोडाइदिन खानु
खै म छोडाइदिन्छु, फेरि गुल्ले खानु हुँदैन होला।
खै त अब
ल खै दाजुलाई मैले खुवाइदिन्छु। आम्मा कसले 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 बाबा आम्मा।
अर्को खानु
अर्को नि खानु दाजु।
भयो भयो
राख्ने।
मोटी
20 वर्ष पछाडि मामा आइपुग्यो है
20 वर्ष यो छोरा
यो छोरा
छोरा।
राम राम।
ल त भान्जा।
कति कति वर्ष उयो केटाले जान्छ तिम्रो
गाउँ।
अलिक सानो पो हुने रहेछ।
भोटि चाहिँ नथिम्ने।
ल ल ल मेरो भान्जा है। ए
कुरो छैन।
ल जा ल ल जा ल जा। ल आन्टीलाई ल ल ल ढोक्दे ढोक्दे आन्टीलाई ढोक्दे। गुड जब।
अब मैले के होला?
एक गर्मी भइरहेको
त्यो फोन
यो खै गर्मी
होइन, अर्थकै भरे ट्राई
अब यो अर्को जुन पारा आएको यो भरे अब मैले के ल्याइदिनु
होइन, त्यो तलको ट्याग फुकाउनु, त्यो तलको त्यो
ठिक छ
हो, त्यो तलको फुकाल्नु।
गर्मी भइरहेछ कि
भाउजू। अब फेरि घर हेर्नु जानु पऱ्यो।
तेरो भाउजू आउने आज भात खा। अब हिँड्न इभिन छैन।
नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो बाबुआमाले पाएको 7जना मध्ये छोराछोरीमा हामी 5जना चाहिँ भेला भयौँ। 5जना मध्येको पनि अब मेरो चाहिँ बहिनी ज्वाइँ नाता नातिनी भन्नाले अब 5जना दाईहरूको अब भान्जा भान्जी आज त 4जना भेला भएछ। उनीहरूले अब दुईवटा भान्जी र दुईवटा भान्जा हो। यहाँ उनीहरूले किनेर रोजेर खोजेर राम्रो केही गर्छु भन्नाले अब उनीहरूको भएको मध्ये चारैजना भेला भएको छ। फेरि अब म आएर अब अस्ति सबै जम्मा हौँ भन्दाखेरि आफ्नो आफ्नो काम व्यवहारले अब त्यस्तो भयो भएन। मसँग चाहिँ आमाको यो दुईवटा लुगा थियो। त्यो दुईवटा लुगा चाहिँ म अब जुन बेला म आउन सक्छु त्यही बेला म जति सक्छु त्यही गर्छु भन्ने मेरो उद्देश्य थियो। त्यही लुगा मैले बोकेर आएको थिएँ। अनि एयरपोर्टमाबाट झरेपछि म सिधै मनोकामना गयो। मनोकामना गएपछि त्यहाँदेखिको त्यो लुगा मैले पशुपति गएँ, धागो बत्तीहरू किनेर ल्याएको थिएँ र त्यहीँ सिलाइदियो मैले। अनि त्यो दिन फेरि एकादशी पनि परेको रहेछ, भाग्यवश। मैले जानेर गरेको होइन, तर एउटा भाग्य हो एकादशीको दिन रहेछ। अनि त्यो खोलामा बगाइदियो। त्यो खोलामा बगाएपछि मन्दिरमा गएर दर्शन गरियो। दर्शन गरेपछि अब आमा त मैले छैन भन्ने कुरो थाहा थियो, मैले नै आफै डुलाएँ, घुमाएँ डुमाएँ, सबै मलाई थाहा छ। तर बाउ त अब घरमा थियो। म बाउको मैले उहाँ गएर आफैले अब चोखनी त पकाएर त खाएँ, तर दान धर्म दक्षिणा भनेर उहाँ पनि यस्तो बुद्ध गुम्बा मन्दिर सबै छ मैले गरेँ। तर पनि अब म घर आएपछि गर्नुपर्छ भन्ने थियो। अब सबै दाइ भाइहरूले गरिसकेको हो, मैले गर्नुपर्छ भन्ने हो नि। अनि म अब ज्वाइँको घरमा नगइकन हामी त्यही सल्लाह गरेर आएको थिएँ। अनि घरमा गएर अब सबैजना पुतली आमा, सावित्री आमा, सावित्री दिदी, को को सबै जति पनि भेला भएर हामी बेलुका 2-4 घन्टा बस्यौँ। अनि मैले बाबु आमाको नाममा बत्ती बालेँ। मैले 2 दिन अघिदेखि नै माछा मासु नखाइकन म सफा भएर आएको र मैले धुप बत्ती सबै गरेँ। त्यही भएर मैले दाइहरूलाई अब डर डराएको उसले आएर भेटघाट के के भनेर कसैले नै गुनासो नगर्नु भने मैले जति सकेँ जति जानेँ त्यति नै गरेँ। आज पनि हामीले मैले गर्नु लागि एकै ठाउँ भेला हौँ न त भनेर हामी भेला भयो। यति उपस्थितिको लागि हामी यतिजनालाई धन्यवाद, लगायत मलाई पनि अनि भिडियो बनाइदिने कान्छा भन्नाले मैले धन्यवाद। अब ज्वाइँ साहबको के भन्नु छ कि, अब दाजुलाई के भन्नु छ कि, के त भन्नु?
होइन, अब आज चाहिँ हामी चाहिँ टाढो त बहिनी आएको, बहिनी ज्वाइँ भान्जा भान्जी आएको।
आज एउटा ज्वाइँ चाहिँ छुट्यो भन्नु।
अनि कान्छी यहीँ नजिकै भयो भने तर धेरै टाढै जस्तो भएको थियो, भेटघाट भयो, खुसी लागेको छ।
अब दुई भाइ चाहिँ छुट्यो, अब के भन्छ, अब दुई भाइसँग बिछेको चाहिँ मेरो छोरा।
अब यति नै हाम्रो मेरो भनाइ।
अब यति नै होला।
भिडियो आएन, भिडियो
यो छोटो भिडियो यति नै बन्द गर्न चाहन्छु। Thank you watching for me, thank you.
के सर
अनि अब
बोजू बोजू
कुन भाइ?
म कान्छो।
अनि यिनीहरू दुईजना चाहिँ काका भतिजी भयो फेरि। यता फुपू होला।
को नाति? यति ठुलो?
टाउको भयो त
यो काका
ल सानो यहाँ बस्छ त। अनि अब के भन्छ?
ए
ब्रदर, ऊ चाहिँ के भन्छ? बधाई। बधाई। मलाई के सानो?
दाजुभाइ पर्छ नि, ए काका
दाजु पऱ्यो यो।
दाजु।
ए बधाई नै पऱ्यो।
होला।
दाजु समिराको बडा बाबु, समिरा भनेपछि यिनीहरूले बुझ्छ क्या फेरि।
समिरा बडा हो, बडा भने के भन्ने नि?
दाजु नि,
दाजु।
कुमार दाजु। कुमार दाजु।
बडा बाबु, नमस्ते गर।
बडा बाबु
यता मलाई बुहारीहरू।
बुहारी, ल नमस्कार।
मामाले चाहिँ बुहारी।
नमस्कार बुहारी भन्नु छोरा, बुहारी भनिदिन्छ। ल लाज भयो। मैले नै थाहा छैन के। ल मलाई चाहिँ के पर्छ?
हामी त बुहारी नै हो।
पुष्पाको जेठानी।
बुहारी हो, बुहारी।
मलाई थाहा छैन त्यही भएर।
बुहारी।
बुहारी होइन, भाउजू, भाउजू पर्यो है।
कान्छी
चाहिँ हाम्रो पन्ध्रको रते दाईको भाउजू, अब मेरो भाउजू पर्यो,
बुहारी।
तेरो पनि भाउजू पर्यो। यता बुहारी, अब हाम्रो माथिको घले दाजुको बुहारी, काकाले पनि चिन्नु भएको छैन।
ए
नमस्ते बुहारी भन्नु।
बुहारी। अब उता त बोजू परेको छामा पर्यो।
ठुलो आमा, बडी आमा, ऊ दाजुको, ऊ बडा बाबुको बडी आमा।
बडी आमा, His Mrs. नानी,
यो नानी को हो नि?
भान्जी।
नातिनी।
नमस्ते नातिनी भन्नु। डेडीको भान्जी। डेडीको भान्जी।
दिदी हुनु।
दिदी।
दिदी।
He has a first sister, only one daughter. She didn't have any children, this is just for her. He has one son, he has husband. अनि हो
नाता नातिनी हो।
भाउजू, भाउजू नि फेरि टिका धर्म गर्नु पर्दैन, टिका धर्म नमस्कार फेरि पनि गर्नुपर्छ भाउजू भने।
हजुर।
नभएको कारणले गर्दाखेरि हामी धेरै परिचय पनि नभएको, कतिलाई कतिको नाम थाहा नभएको र सम्बन्ध सानो बच्चा बच्ची बुढापाका को पर्छ को हो भन्ने राम्रोसँग चिनजान परिचय नभएको कारणले गर्दाखेरि चाहिँ हामी सुरुवातमा परिचय कार्यक्रम राख्न गइरहेका छौँ।
अहिले एकछिनमा गर्नु, यहीँबाट गर्नु नानी, त्यो मेरो थोरै अहिले एकछिनमा गरेर नानी निशान, ल अहिले एकछिनमा गर्ने, यो मेरो सेपरेट गर्नु किनभने त्यसमा पुग्दैन कि मेम्बर। अहिले आफू गर्नु, यो पनि आफू।
मामाबाटै सुरु गर्नु पर्ला र गोलो घुम्दै जानु पर्ला।
त्यसैले भान्जा खानकालेको भान्जाबाट सुरु भयो त ठिकै हो त, सबै कार्य भान्जाबाटै गर्नु भन्छ।
अहिले चाहिँ एकछिन बोकिराख्नु।
म आफूलाई नै गर्व ठान्छु र मेरो नाम केदार घले, मेरो मामा माइला मामा, कान्छा मामा मेरो पछिबाट चाहिँ अब उहाँलाई नै मैले गाइड गर्ने हिँडिरहेको छु। अनि हामी गाउँबाट आएर अब बिस्तारै हामी यहाँबाट बिस्तारै कन्टिन्यू भएर उहाँहरू जान्छ। धन्यवाद।
धेरै दिनमा अब यस्तै हो हाम्रो यहाँको उयो हो नि त। अब अरू कुरा त भन्नु के छ र केही छैन, खासै कुरा।
नाम चाहिँ भन्दिनँ।
नाम मेरो विष्णुमाया घले हो।
म फल्नाको बुहारी भन्नु न, त्यहाँबाट
फल्नाको बुहारी होइन,
त्यताबाट चाहिँ स्पष्ट हुन्छ कि।
मनकुमार घलेको बुहारी भन्नु।
श्रीमती।
श्रीमतीको
बाजेको पालो आयो अब।
बाजेको नामै आउँदैन नि त।
बाजे।
बसी बसी दाजु।
तिमीहरूले चाहिँ ध्यान चिन्ने तिमीहरूले
अब म एउटा सानो त्यो मेमोरीको लागि बनाउँछु, कसैले आउने थिएन नलिदिनु होला। नमस्ते सबैजनालाई, ढोक दिया खानगले फ्यामिली परिवारलाई अन्यथा नलिदिनु होला, किनभने एउटा मेमोरीको लागि मात्रै हो। हामी चाहिँ धेरै टाढोबाट 17-18 घन्टा ट्राभल गरेर आयौँ, हजुरहरूकै भावी सन्तान लिएर आयौँ, देखाउन आयौँ।
कसैले अब आफ्नो सन्तान हराएर 5 वर्ष 10 वर्ष 5 वर्ष हराउँदा त मिडिया लाएर खोजेर निकाल्छ पाउँछ भने हामी त किनभने आफ्नो फ्यामिलीमा सम्पर्कमै थियौँ, कन्ट्याक्टमा थियौँ, भेटघाट भइरहन्थ्यौँ, ठिकै छ। र पनि हामी अब आफ्नो आफ्नो काम व्यस्तता कारणले गर्दा हामी योभन्दा अगाडि आउनु सकेनौँ। बिचमा हामी 2014मा त आयो, तर अब सबैसँग त्यति टाइम दिन हामीले सकेनौँ। यसपालि चाहिँ मेरो छोराछोरी 20 वर्षमा आएको हो। त्यही भएर मैले अब सबैजना जो जो जे जे जति ठाउँबाट आफ्नो आफ्नो काम व्यस्तता बिताएर भए पनि हाम्रो लागि भएर उपस्थिति भइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू खासै भन्नु त धेरै छैन। मेरो म भन्ने पनि एउटा केही होइन, कसैले अन्यथा पनि नलिदिनु होला भनिसकेँ। जस एउटा मेमोरीको लागि हो। अहिले टेक्नोलोजी छ र भएको टेक्नोलोजी किन युज नगर्ने त भनेर मात्रै हो। अब यो चाहिँ सबैलाई मेमोरी भएपछि युट्युबमा हालेपछि सबैले हेर्न पाइन्छ। मेरो युट्युब च्यानल छ। अब तपाईँहरू कसैले पनि आफ्नो फ्यामिली परिवारले हाम्रो केही भयो भने इनकेस अब तुरुन्तै कन्ट्याक्ट हुन नसके हाम्रो खानगले फ्यामिली च्यानल भन्ने टाइप गऱ्यो भने आउँछ, सबैले खोज्न सकिन्छ। होइन, अब खासै भन्नु त केही छैन। अब हामी आएर डाइरेक्ट पार गयौँ, डाइरेक्ट पार जानुको कारण अब किन त हामी अब जन्मेको पनि त्यहीँ, हुर्केको पनि त्यहीँ, बढेको पनि त्यहीँ, छोराछोरीले अब देखाउनु भने त्यही गाउँको परिस्थिति देखाउनुलाई हो। अब सहर बजार घर गाडी बिल्डिङ त अब जहाँ पनि सबै देख्यो भने अब घरमा आगो बालेर चुल्हा बालेर खाना बनाएर आफ्नै खुट्टाले हिँडेर कालो भाँडो मोसो त्यस्तो देखाउनुलाई मैले आफ्नै गाउँमा लगेको छोराछोरीलाई। कसैले पनि अब त्यस्तो सोच्नु पर्दैन। र पनि हजुरहरूकै सन्तान हो, मैले निकालेर ल्याएँ। एउटा कुरा चाहिँ दुःख पनि लाग्यो, अब आफ्नो फ्यामिली नातिको बिहा हुँदै रहेछ, हामीले अब त्यो थाहा पनि भएन। अलिकति इन्फर्मेसन पाएको भए हामी अब टिकट अलिकति मिलाएर पनि आउँथ्यो। त्यसको लागि चाहिँ मलाई चाहिँ एकदम खुसी नै छु। अब फेरि आउँदाखेरि कसैको भयो भने चाहिँ एक महिना अगाडि भयो भने हामीले मिलाउन सक्छौँ। अब हामीले पनि अब भाग्यमा कर्म कस्तो कहाँ लेखेको छ, छोराछोरीको अब बिहा गर्ने मेरो बेला भयो, अब म पनि छ, अब यहीँ गर्नु पर्यो भने पनि अब गर्ने हो। तपाईँहरूसँग कुनै सम्पर्कमा छ, आफ्नो पेट पाल्न सक्ने आफै भने पनि तपाईँहरूले खोजीमिली गर्न सक्नुहुन्छ। अब मैले वहीँ भएँ यदि भने त अब म उतै गरिहाल्छु, अब वहीँ गरिहाल्छु, केही छैन। तपाईँहरूलाई अब जिम्मै लाउने भन्ने त एउटा बाबुआमाबाट अब बेसहारा भएर जिम्मा लाउने अर्थमा जान्छ। तपाईँहरू त अब देखाउन चिनाउनको लागि मात्रै ल्याएको हो। अब मैले अब सबैलाई त्यति धेरैबाट ल्याएर दिएर त अब मैले सकिएन, किनभने अब त्यति धेरै अब 15-16 घन्टा टाढो गएर आउनुलाई आफ्नो ज्यानै लिएर आउनु चाहिँ यति धेरै गाह्रो छ। अब ल्याउनु पनि अब फेरि को को भनेर नै अब त्यो मलाई थाहा पनि नहुने कि फेरि अब फेरि उहाँको साइज चाहिँ कस्तो हुन्छ नि, हाम्रो यतिको के भन्छ साइजको मान्छेहरूलाई चाहिँ अब कति साइजको लुगा लाउने त। अब कोही छ अब यति धेरै ठुलो पनि छ, अब जस्तै उहाँ नातिले हेरे यति धेरै ठुलो, अरूलाई कस्तो साइज भने उहाँ चाहिँ एकदम सिजन अनुसारको साइज अनुसारको पाउँछ। मैले त्यसको लागि कसैलाई अब पुऱ्याउनु सकेन। तपाईँहरूको कसको लागि म 5000 राखिदिन्छु, त्यो सबैलाई मैले वान बाई वान दिन सकेन र अब निराशा नगरिदिनु होला भने अब हाम्रो डिठा कान्छालाई केही भन्नु छ भने भनिदिनु होला।
ए म त आएँ 20 वर्ष लगाएँ, तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ। कहाँ छ भने सोधी दायाँ पनि छ, ए दायाँ पनि छ, बायाँ पनि छ। गाउँको खानगले जाति, गाउँको खानगले जाति, संसारभरि फैलियो आति। तिम्रै माया छ, तिम्रै माया छ, ए तिम्रै माया छ, तिम्रै माया छ। ए कहाँ छ भने कहाँ छ भने सोध्यौ दायाँ पनि छ बायाँ पनि छ, ए दायाँ पनि छ बायाँ पनि छ। खानगलेको हेलुवा गाउँको खानगले जाति संसारभरि फैलियो हामी, तिम्रै माया छ तिम्रै माया छ। ए कहाँ छ भने सोध्यौ दायाँ पनि छ बायाँ पनि छ, ए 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 दायाँ पनि छ बायाँ पनि छ। ल ल नमस्कार है सबैलाई।
आमाले त्यसो डाँडाबाट बोक्ने भनेको त्यसो अब खुसी चल्न सक्ने ठाउँमा बुढी तान्दै
जोकिङै भयो नि। अब म उनीहरूले बोक्यो, मैले नमस्ते गर्दै गएँ, यिनीहरूले त फनी गरिदिइहाल्यो क्या मलाई।
भगवान्ले गरिदियो
अब आफ्नो जाने मान्छेलाई त ऊ बोकिरहेको छ नमस्ते हजुर नमस्ते भनेको होइन, उनीहरूले चाहिँ अर्कालाई बोक्नु लगाएर अर्कालाई फेरि अर्को को मान्छेलाई नमस्ते गरिरहेको हुन्छ कि।
भन्न मिलाउनु पऱ्यो नि।
उसले भाग्यले आज हामी भेट हुन पाएको छ, त्यसमा एकदम गौरव लागेछ, खुसी लागेछ। र हामी नेपाली हो, जहीँ गए तापनि हामीलाई नेपालको माया लाग्छ र आफू जन्मेको गाउँघर माया लाग्छ। र नेपालमा हामीले नेपाललाई माया पनि गर्नुपर्छ, हाम्रो जन्मभूमिलाई र आफ्नो गाउँघरलाई माया गर्नुपर्छ। र साथै अनि हाम्रो त्यो भित्र पनि पाट पाट हुन्छ। पाट पाटमा चाहिँ नि के त भन्दाखेरि हामी भनेको खानगले, खानगले भनेको चाहिँ हामी के अरे एउटा हाम्रो चाहिँ नि हाम्रो जिजु एउटा मात्रै पहिला जिजु हाम्रो चाहिँ नि फर्स्ट हाम्रो एउटा थियो भने त्यहाँबाट चाहिँ हामी के अरे उत्पादन हुँदै उत्पादन हुँदै भएर हामी अहिले यति धेरै छौँ। र अहिले भनौँ 15-20 घर हाम्रो खानगले चाहिँ नि हाम्रो त्यो हेलुवामा अहिले र यहाँ छ भने र अहिले हामी खानगलेकै लागि, खानगलेकै खोजीको लागि अब अलिकति हामीले चासो चाहिँ गरिरहेका छौँ। र यो परोस के अरे इलाम सिनी अन्तोमा चाहिँ कति भने 22 घर जति रहेछ त्यहाँ है। अब त्यहाँ पनि अब हामी एक दुईचोटि दिपक हामी एक दुईचोटि त्यहाँ पुगेर उनीहरूसँग कुरा पनि राख्यो, कुरा पनि गर्यो, तर त्यहाँको मान्छेले चासो दिएन। अनि अब हामी यता पश्चिम छ, पश्चिममा पनि अब छ अरे र उहाँ तेह्रथुममा 5 घर छ अरे खानगलेहरू। अनि गर्दाखेरि चाहिँ नि अब वास्तवमा हामी खानगले चाहिँ त्यो हेलुवामा को आयो पहिला होइन, त्यो आउने मान्छे चाहिँ को हो त, हाम्रो चाहिँ त्यो आउने मेन जरा नै हामीले पत्ता लगाउन सकेको छैन अहिलेसम्म। त्यो जरा हामीले खानगले चाहिँ कहाँबाट आयो भन्ने कुरो चाहिँ त्यो थाहा छैन। अनि यही कुरा चाहिँ नि हामीले इलाममा गर्दाखेरि इलामको मान्छेहरूले भन्छ हामी हुन्छ पश्चिमकै हो, पश्चिमबाटै आएको हो होला, तर त्यो जमानामा पहिला चाहिँ के हो भने अब विदेश भनेको नै इन्डिया, हाम्रो चाहिँ इन्डिया थियो अरे। अब इन्डियामा जाने, जागिर गर्नु जाने, अनि जागिर गर्नु आउने सिलसिलामा चाहिँ जागिर गरेर फिर्ने क्रममा चाहिँ अब कोही चाहिँ त्यो इलाममा बस्यो होला, कोही चाहिँ त्यहाँ गएर बस्यो होला, त्यस्तो होला भन्ने कुरा चाहिँ नि त्यो इलामको दाजुभाइले चाहिँ कुरा गरेको छ। त्यसले गर्दाखेरि अब यो हामीले अझै पनि हाम्रो सन्तानलाई चाहिँ पछि एउटा के अरे हामी खानगले चाहिँ एउटा भनौँ न जति पनि यो नेपालमा भएको जति चाहिँ अधिराज्यको खानगलेसँग चाहिँ हामी यसरी बस्न पाइन्छ कि भन्ने चाहिँ नि हाम्रो कुरो हो। र त्यो अब हामी गर्दै जाउँला। र एउटा आज भने चाहिँ हाम्रो एउटा परिचय कार्यक्रम, भेटघाट कार्यक्रम, दाजुभाइ भनेको हामी मर्दा पर्दा या म मऱ्यो भने यहाँ मेरो कोही छैन भने मलाई यहाँ जोसुकैले पनि मेरो काम गर्ने क्रिया गर्ने चाहिँ नि यहाँ जोसुकै पनि यहाँ कर लाग्छ। यहाँ गर्दाखेरि अरू मर्दा पनि त्यसरी नै कर लाग्ने भयो। हामी भनेको एउटा चाहिँ नि सन्तान भएकोले गर्दा यो भेटघाट गरौँ नि त भनेर हामीले चाहिँ आज यो भेटघाट यसो केही ऊ त ठुलो कार्यक्रम होइन, यसो भेला हुने मात्रै कार्यक्रम राखेको छ। र यसमा चाहिँ अर्को कुरो भने चाहिँ हाम्रो चाहिँ नि एउटा संस्था खानखले समाज भनेर चाहिँ हामीले खोलेछौँ। र यो खानखले समाजमा चाहिँ हामीले अहिले महिनैपछि हामीले हाम्रो मिटिङ हुन्छ।
र त्यो मिटिङमा चाहिँ हामीले महिनै पछि 1000 रुपियाँ लेबी हामीले उठाउने कार्यक्रम हाम्रो जारी नै छ। र त्यो पैसा चाहिँ हामीले फेरि त्यो पैसा चाहिँ हामीले चाहिँ नि ब्याङ्कमा नराखेर व्यक्तिलाई नै लगानी गरेछ हामीले, किनभने लगानी नै 1 रुपियाँ ब्याजमा हामीले लगानी गरेछ। अब त्यो पैसाको अहिले चाहिँ लेबी भन्दा पनि अहिले हाम्रो चाहिँ इन्कम चाहिँ केबाट भने ब्याजबाट हाम्रो इन्कम भइरहेछ। र अहिले झन्डै म 20-22 लाख कति पुग्यो होला, मैले बिर्सेँ, कोषाध्यक्ष यहाँहरू यहीँ छ। र त्यो हाम्रो एकदम निरन्तर भइरहेछ। र हाम्रो यो बैठक भने चाहिँ हाम्रो चाहिँ निरन्तर हाम्रो चाहिँ घुम्ती बैठक हुन्छ। अब आज अस्तिको महिना चाहिँ हामीले चाहिँ नि के अरे पथरीमा हाम्रो भएको थियो भने अब आउने नयाँ सालमा चाहिँ हाम्रो चाहिँ के अरे भव्यको साथ चाहिँ नि फेरि यो बुहारी एकन बहादुरको घरमा हुँदैछ, जानकारी दियो होला नि अस्ति नै। अनि त्यहाँ अब लो के हो, अब हामी चाहिँ आइन्छ मजाले वैशाख 1 गते मनाउनको लागि, नयाँ वर्ष मनाउनलाई गर्दाखेरि मिटिङ पनि भएको के अस्ति फागु पूर्णिमा चाहिँ उहाँ भयो, फागु पूर्णिमा भएको भव्य नै भयो। र अब नयाँ वर्ष पनि त्यहाँ चाहिँ नि अब हामीले मनाउँदैछौँ। अब मिटिङ पनि भएको, नयाँ वर्ष नै भएकोले गर्दाखेरि हाम्रो त्यसरी अलिकति यो चाहिँ के त भन्दाखेरि हामी एकता घले चाहिँ एकता हौँ, मेन भनेको घले एक हौँ, घले एकता हौँ, हामी धेरै पनि छैन, हाम्रो सबैको मन मिल्नु पर्यो। हामी चाहिँ नि हो कहाँ के अरे हामी के अरे भेला हुँदा यताउता कहिलेकाहीँ तलमाथि केही हुन्छ, तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ नि छोडिदिएर भोलिको भविष्य, भोलिको बच्चाहरूको भविष्यको सोचेर चाहिँ हामीले चाहिँ नि एकता हुनुपर्छ। केही रकम हामीले चाहिँ नि बचायौँ भनेदेखि हाम्रो मान्छे चाहिँ नि विदेश जान्छ त्यही पैसाबाट लगानी गरिदिउँ, हाम्रो मान्छेले कृषि गर्छ त्यही पैसाबाट कृषिमा लगानी गरिदिउँ, हामीले अरूको ऋण खानु परेन है। हामीसँग चाहिँ नि 1-2 करोड सम्पत्ति भयो भने हामीलाई त्यो छलफल भइहाल्छ हामीलाई गर्दाखेरि हामीले अहिले सानो बिरुवा चाहिँ रोपेर अहिले त्यो बिरुवा चाहिँ हाम्रो फल्दैछ, बढ्दैछ। अब त्यो फलिसकेको छैन, बढ्दैछ, हुर्किँदैछ। अब भोलि फल खाने भनेको हामीले पाउँदैन, हामीले होइन, हामीले त्यो फल खानु पाउँदैन। फल खाने भनेको यी यस्ता यी सानो सानो नानीहरूले पछि अवश्य नै भविष्यमा हाम्रो त्यो फल चाहिँ अवश्य पनि खान्छ होला, नानीहरूलाई राम्रो हुन्छ होला भनेर चाहिँ हामीले त्यो गरेको छ। र त्यसको साथसाथै अब लामो कुरा नगरिकन यो हामीले अब जुन चाहिँ हामीलाई चाहिँ यो 1,50,000 चाहिँ स्थापना गरिदिएको हुनाले खै ताली पनि छैन त। अनि हाम्रो छोराले चाहिँ 1,50,000 निशान घलेले यो संस्थालाई चाहिँ नि अक्षय कोष स्थापना गरिदिएको छ र अरूहरूले पनि त्यसमा चाहिँ थप्दै जाने र त्यसको चाहिँ हामीले वर्षमा चाहिँ त्यो साउ चल्दैन, ब्याज चाहिँ बाट चाहिँ हामीले कुनै हाम्रो नानीहरूको चाहिँ नि एसएलसी पास गर्ने, के अरे उता डिग्री उता के अरे पास गर्ने अनि कुनै राम्रो गर्ने मान्छेहरूलाई चाहिँ हामीले पुरस्कृत चाहिँ नि त्यही ब्याजबाट चाहिँ हामीले गर्ने भनेर चाहिँ नि अब के अरे उताबाट पनि खबर आएछ, हामी त्यही अनुसार गरौँला र त्यसलाई पनि हामीले बढाउँदै लाने। र त्यसै हाम्रो अक्षय कोषको के अरे अक्षय कोषको चाहिँ नि हाम्रो आज स्वयं हाम्रो व्यक्ति हाम्रो छोरा यहाँ उपस्थिति भएकोले गर्दा भोलि पछि हामी भेट हुन सकौँला नसकौँला के होला, तर आज यो मौका पाएको बेला चाहिँ हामीले चाहिँ उसलाई एउटा सानो हामीले अरू त ठुलो त के पो दिन सक्छ र, एउटा सानो एउटा मायाको चिन्ह जस्तो अथवा एउटा केही हामीले एउटा पत्र बनाएको छौँ, त्यो पत्र पनि अहिले हस्तान्तरण गर्ने हाम्रो खाता र त्यो पत्र गरेर उसलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेको होला, राखेको छ। त्यसले गर्दा त्यो गरौँला। र अरू मेरो धेरै भन्नु छैन र अरू कसैको छ भने अहिले पछाडि हामी बसेर गफ गरौँला। र नानी कहाँ गयो समिरा? अनि यसरी नै हामी भेट हुन पाइरहौँ, यसरी नै हामी सन्चो सुविस्ता भइरहौँ। एउटा दुःखको कुरा, मेरो ठुलो दाइ बिमारी भएर म अब मैले झारेको छु। अहिले उहाँ आदि मान्छे उहाँ नोबेल हस्पिटल के अरे विराट टिचिङमा छ। अब उहाँ चेकचाक गर्ने, आजै भर्ना गर्नुपर्छ भन्दा धेरै आज नगर्नु, अब भोलि आजको चाहिँ चेकचाक गरेर ल्याउनु, भोलि चाहिँ हामी भर्ना गर्ने त्यो रिपोर्ट हेरेर भनेको छ। अब भोलि चाहिँ अब सायद अब हामी भर्ना गर्न उसलाई लगेर उसलाई उसको पनि एउटा स्वास्थ्यको चाहिँ नि के अरे एउटा के भन्छ शुभकामना के भन्ने, त्यो स्वास्थ्य लाभको कामना भन्नु पर्ला, अब निको होस् भन्ने त्यस्तै हो। मान्छेमा चाहिने दुःख पर्छ के पर्छ, तर डराउनु हुँदैन, आत्तिनु हुँदैन, केही पनि छैन। त्यो के अरे टेन्सनहरू आउँछ जान्छ, तर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ हामीले है भन्दै। र अहिले चाहिँ मेरो चाहिँ एक दुई कुरा यो मेरो भनाइहरू चाहिँ मैले यहीँ अन्त गरेँ। ल जय खानगले समाज, thank you, thank you.
हाम्रो आफ्नो ग्रेजुएसन गरेको समयमा स्थापना गरिदिनु भएको थियो र त्यो अक्षरकोष स्थापना गरिदिनु भएकोमा चाहिँ उहाँलाई सम्मान कार्यक्रम राखिएको छ र सम्मान पत्र यस प्रकार छ। खानघले समाज, जिल्ला सुनसरी, सङ्घ जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 11 निवासी स्वर्गीय प्रसाद घले र स्वर्गीय रत्नमाया घलेको नाति टेकबहादुर घले र निर्मला घलेको छोरा हाल अमेरिका बसोबास गर्नुहुने तपाईँ निशान घलेज्यूले यस खानघले समाजलाई रु 1,10,000 अक्षर 1,10,000 अक्षरकोष खडा गरी सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद सहित तपाईँको सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव दिलु घले, कोषाध्यक्ष रूपा घले र अध्यक्ष धनबहादुर घले एवं समस्त खानघले समाज परिवार। र यो सम्मान पत्र चाहिँ उहाँलाई प्रदान गरिदिन हुन यस खानघले समाजको अध्यक्ष श्री आदरणीय धनबहादुर घलेज्यूलाई।
ऊ त्यहाँ उभि त ल उपाध्यक्षज्यूले खाता लगाइदिनु। ऊ त्यहाँ हो, त्यो उभिन, हो त्यहाँ, हो त्यहाँ, हो त्यो उभि, ल ल हो त्यो उभिन त चाहिँ, ल यो खाता लगाइदिनु। अनि अरूलाई चाहिँ सबैलाई चाहिँ हामीले मायाको चिन्ह भन्ने सबैलाई यहाँ बोलाउने।
ल यो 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 तपाईँ दिदी गर्नुहोस्, म भन्छु नि त। ल
ल ल बस्न त्यहाँ रूपा आइज, कहाँ गयो? त्यहीँ बस न, यता बस न यहाँ। लु यो समाउनु, ल तैँले समा। रूपा ल आइज। टल्क्यो।
म कन्टिन्यू गर्छु। ल र उहाँ चाहिँ यो अक्षरकोष खडा गर्नुमा उहाँ मात्रै नभएर आदरणीय बाजे बोजू र दिदीको पनि पक्कै ठुलो हात रहेको छ।
ल फोटो खिचिसक्यो।
र
ल
यस 20 वर्षपछिको लामो समयपछिको भनौँ न, उहाँहरू पछिको भेटघाटमा बाजे दिदी र बोजूलाई पनि मायाको चिन्ह प्रदान गरी
त यहाँ बस, यहाँ बस। टेकबहादुर गर्ने।
Most important
सम्मान साथै मायाको चिन्ह प्रदान गरिँदैछ। उहाँहरूलाई पनि अगाडि आइदिनु भन्न अनुरोध गर्दछु।
ल
दिदी
लु खाँदा लगाइदिनु। ल तैँले नि लगाइदिनु।
ल ल त्यो मारिदिनु मारिदिनु त्यो मारिदिनु, त्यसलाई इम्प्रुभ गर्ने छ नि त्यहाँ।
त्यो भएन। यो चाहिँ तिमीहरूले त्यो उतापट्टि जहाँ बुहारी यतापट्टि आउनु। होइन होइन, ल ल अब यो
तपाईँ दिनुहुन्छ?
अब मैले उहाँ बुहारी हुन्छ नि त लाउनु।
ए
अब त्यो दुईजनाले समाउनु। यो चाहिँ भगवान् बुद्धले सबैको चाहिँ नि ल अलि अलि यता आउनु, अलि यता।
सबै आउनु न, सबै एकचोटि यता आउनु, जम्मै परिवार आउनु पछाडि।
पहिला चारजनाको मात्रै खिच्दिनँ। ल हामी हट्छ, हामी चारजना मात्रै खिच्दिनँ। नानी तैँले मोबाइल कहाँ राख्यो? तेरो खोइ तैँले त ओपन गर।
अरू पनि केही छ?
अब सकिएको। बाजेले केही भन्छ भने बाजेले भन्छ, बोजूले भनिसक्यो।
मतलब उहाँहरूलाई आफ्नो केही कुरा राख्नु छ भने
ल ल ल ल
ल ल धन्यवाद है, धन्यवाद हजुर।
सबैले मैले पनि खाता ल्याएको।
ए लु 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 बस्नु बस्नु, अरे बस्नु त्यहाँ।
अरू पनि
ल ल ल लगाइदिए।
मैले लगाइदिन्छु ल।
अधिकार उसको पनि हो।
एउटा मेरो लागिरहेको छ।
काकालाई
ए मलाई दिनु, अर्को मलाई एक्स्ट्रा पाएँ।
त्यो छोप्यो, तेरो त्यो छोप्यो।
सबै यस्तो गर्दा भइहाल्यो त, लाउनै पर्ने भन्ने छ त।
त्यतै
ल ल बाजेलाई लगाइदिनु नि त, तैँले बाजेलाई लगाइदिए कि बोजूलाई लगाइदिने? ल लगाइदिए।
उसलाई चाहिँ लाग्यो।
अँ ल ल अँ मेन। अझै अझै अब त छोरीले गर्छ, छोरीले पनि गर्छ नि, एक सेयर थपिदिन्छ। ल खै त्यो उभि त उभि उभिनु खै, म एउटा फोटो खिचेको छैन काली, खै खै म एउटा फोटो खिच्छु यिनीहरूको। छोराको के अरे उ भयो नि, छोरीकोमा आउँछ। ल अँ ल यहाँ मेरो फोन आउँछ।
सबैजना
ल अँ ल
तपाईँ त्यही पैसा बस्छ कि?
त्यहीँ बस।
कान्छा हामी सानसानो त खोला बस्छौँ, ठुल्ठुलो माथि।
होइन
कहाँ आउनु?
आमा आउँछ 2 बजी पछाडि। त्यो मुढामा नि छ, मुढामा नि छ। ऊ त्यो मुढा नि ले शेरबहादुर, मुढा नि लिएन। ल हिरो हिरोइनलाई त्यहाँ ल। त्यो नाक के भएको?
यहाँ बुद्ध भन्ने भगवान् भेटेछ बाटोमा।
पछाडि बस्दा
हजुर ल त यता जाऊ, त्यो जान ल, त यहाँ बस्न, यहाँ बुहारीको छेउमा हो।
तपाईँ कहाँ बस्ने?
ल ल बस्ने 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 बस्ने। ल सबै आयो त, सबै आयो। यसो नानी एकछिन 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 गर्न, हात कहाँ लुगाएको?
ए पहिलोचोटि दुईवटा बाजेको हात एकैचोटि पक्र्नु।
ल यिनले पनि खिच्दै।
राम्ररी निकाल्यो बाबा।
अहिले आइस कहाँ गयो?
भन्नुहोस् त्यो।
अनुहार चाहिँ खानु हालेको छोराहरूको सबैको एउटै नि, अनुहार म सबैको एउटै देख्छु। केटाको
एउटा
0.5 0.5बाट
भयो। ओके
केटाको चाहिँ आएन।
भरे ग्रुपमा ग्रुपमा अहिले ल्याएर ओ साइले ऊ त्यो प्लास्टिकहरू टिपेर हाल लाने हो नि। Back to America your room bedroom.
यसलाई चाहिँ यो अलिक
के
यसलाई चाहिँ अलिक लगेर
कागजमा के अरे उसमा खोल ऱ्याप गर्नुपर्छ अलिक।
कहाँ ऱ्याप गर्नु।
म
ल हेर अहिले।
त्यसको आमा भएको रेडी।
होइन
ए हो, त्यही हुन्छ नि, त्यो आफै जान्छ भित्र, त्यस्तो
आफै जान्छ।
आफै जान्छ।
यो मान्छे पछ्याउनु बानी भएको छ कि त्यो भएर नि त्यसो।
ए करायो नि त
बाहुनै जस्तो छ है।